बाहिर पुग्यो होला। अनि त्यसको अर्थ के हो? आज यहाँ नै जसरी सरकारी कर्मचारीलाई जस्तै आफूले जब गरे बापतको सेलेरी आर्जन हुन्छ, त्यसरी अटो व्यवसाय सङ्घभित्रको कम्पनीमा काम गर्दा पनि त्यही प्रकारको पारिश्रमिक पाउँछ उसले भने, त्यही प्रकारको इज्जत उसले पाउँछ भने उसलाई केही फरक पर्दैन कुन सरकारी कर्मचारी कुन प्रालीको कर्मचारी। र भत्किए बिग्रिएका कुराहरू धेरै कुराहरू छन्। हुन त यो कार्य समितिले फेरि बसेर यसलाई योजना बनाएर, यसका विनिमय कानुनहरू बनाएर कसरी सञ्चालन गर्ने, कुन तरिकाले गर्नुपर्छ, कानुनी सल्लाहकारहरू राखेर, विज्ञहरू राखेर धेरै कुराहरू छलफल गरेर पक्कै नै यो गर्नेछ। किनभने उद्योग व्यापार महासङ्घको नाताले मैले उद्योग व्यापार महासङ्घभित्र पर्ने भएको कारणले गर्दा सम्पूर्ण उद्योग व्यवसायहरूलाई कहाँ कहाँ के के समस्याहरू हुन्छन्, कहाँ कहाँ के के बाधा अडचनहरू हुन्छन्, ती मिलाइदिने एउटा मिडिएटरको रूपमा आज तपाईँहरू सामु प्रस्तुत भइरहेको छु। हो, तपाईँहरूका समस्याहरू के के छन् र कहाँ के गर्दा यो व्यवसायले देशको समृद्धितिर पनि सहिलोसँग फड्को मार्छ। एउटा सामान्य अहिलेको बजेटमा करको सिस्टममा लिएर आइएको कर्मचारी।